दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। आज हामीले वार्तालाप कार्यक्रमको तेस्रो भागमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य दिलु पन्तजीलाई। पछिल्लो समय देशको राजनीतिक घटनाक्रम बदलिएको छ। नेकपा सत्तारूढ दल नेकपाकै एउटा समूह सरकारमा छ भने अर्को समूह दाहाल नेपाल पक्ष सडक आन्दोलनमा होमिएको छ। एकातिर नागरिकहरू कोरोना महामारीका कारण आक्रान्त बनेका छन्। यस्तो अवस्थामा राजनीतिक दलहरू भने आन्दोलनमा उत्रिएका छन्। अर्कोतिर हत्या, हिंसा, बलात्कारका घटना पनि बढिरहेको छ। यस्तो अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्टको एक समूह दाहाल नेपाल किन आन्दोलनमा होमिएको छ? हामी यही राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ दिलुजी कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
अब यहाँ दाहाल नेपाल समूहको जुन नेत्री हुनुहुन्छ अहिले, एउटा पक्ष चाहिँ सरकारमा छ, नेपाल कम्युनिस्ट पार्टीकै अर्को समूह सडक आन्दोलनमा छ।
हजुर हजुर,
यो आन्दोलन गर्ने बेला हो, के लाग्छ यहाँलाई? कसरी हेर्नु भएको छ यहाँले अहिलेको यो घटनाक्रमलाई?
धन्यवाद शान्ताजी। यो हाम्रो रहर नभएर बाध्यताको कुरा पनि भयो, किनभने हामीले धेरै लामो समय होइन, कम्युनिस्ट पार्टीले मात्रै होइन, लोकतन्त्रवादीहरूले नै लडेर ल्याएको संविधानमाथि, जुन संविधानका हकमाथि अधिकारमाथि जुन कुण्ठित गर्ने गरी जुन कु भयो संवैधानिक, जुन नेपाल सरकारको जुन वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीले को सिफारिसमा राष्ट्रपतिले जसरी यसलाई सदर गरेर जुन कु भयो, यो चाहिँ नेपालको संविधानमा जुन व्यवस्थै नभएको कुरामाथि जब उहाँहरूले यसलाई कु गरिसकेपछि हाम्रो बाध्यताको आन्दोलन भएको छ र यसको नेपाली जनताले ल्याएको संविधानलाई रक्षार्थ पनि यो आन्दोलन भएको हो। हजुर
तर यो आन्दोलन गर्ने बेला त होइन नि। यति बेला त यहाँहरूले चाहिँ एउटा देश विकासका जुन हुन्छ नि, गाउँ गाउँमा गएर युवाहरूलाई जागरुक गराउने, अलिकता विकासका कामहरूमा पनि त लाग्न सक्नुहुन्थ्यो।
हजुर हजुर,
यो आन्दोलन गर्ने बेला त होइन नि।
हो, हामीले घोषणापत्रमा लेखेका थियौँ गाउँ गाउँमा आउनेछौँ, सरकार दुई तिहाईको सरकार तपाईँहरूले दिनुभयो भने हामी तपाईँहरू समस्या आउनेछौँ, विकासका कुराहरू लिएर आउनेछौँ, जति पनि जनताका अधिकार प्राप्त अधिकारहरूलाई संस्थागत गर्दै आउनेछौँ भनेर हामीले भनेका थियौँ। तर के भइदियो भने पार्टीको एउटा हाम्रो ठुला दुईटा पार्टीको जुन एकता भइसकेपछि हाम्रो एकता प्रक्रिया, पार्टीभित्रको एकता प्रक्रियालाई टुङ्ग्याएपछि अनि सरकारले पनि जुन रचनात्मक पार्टीले दिने सहयोगहरूलाई पार्टीले दिएका सहयोगहरूलाई सरकारले पनि आफ्नो कार्यक्रममा समेट्दै जनताको बिचमा लैजान्छ भन्ने थियो।
हजुर
तर विडम्बना के भइदियो भने सरकार एकाङ्की ढङ्गले अहिले वर्तमान प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाइसकेपछि पार्टीको अध्यक्ष पनि उहाँलाई बनाएका थियौँ र सरकारको प्रमुख पनि उहाँलाई बनाएका थियौँ र यही आन्दोलनबाट स्थापित भएको सम्माननीय अब राष्ट्रपति विद्या भण्डारीलाई हामीले राष्ट्रपति बनाएका थियौँ र हामीले सोचेका थियौँ हामीले यी सबै जुन आन्दोलनबाट प्राप्त गरेका कुराहरूलाई उहाँहरूले संस्थागत गर्नुहुनेछ, पार्टीभित्र छलफल गर्नुहुनेछ, जनताका कुराहरूलाई जसरी हामीले घोषणापत्रमा लेखेका थियौँ ती सबैलाई संस्थागत गरेर पार्टीभित्र छलफल गरेर हामी एकीकृत रूपमा पार्टीको सरकारको दुईटै काम लिएर जनताकोमा जानेछौँ, विकासको कुरा लिएर जानेछौँ, जनताका कुरा लिएर जानेछौँ र पुरा गर्न सक्ने कुरा लिएर जानेछौँ, नसक्ने कुराहरूलाई फेरि पनि हामी पछि आउनेछौँ भन्ने प्रतिबद्धताको निम्ति हामी जाने कोसिसमा थियौँ। तर जुन खड्गप्रसाद ओली कमरेडले यो गर्न चाहनु भएन र व्यक्तिगत रूपमा उहाँको जुन बालहट र उहाँले जुन आफ्ना बालहटका कारण अनावश्यक हटहरू ल्याएर पार्टीभित्र अध्यक्ष अब सधैँभरिका लागि मै हुँ भन्ने खालको उहाँले जुन अभिव्यक्ति अथवा उहाँको छ नि उहाँहरूको कदमहरू त्यतातिर ढल्किएपछि पार्टीभित्र छलफल भएन र सरकारले पनि पार्टीभित्र लिनुपर्ने सहयोगहरू अन्य पार्टी पनि लोकतन्त्र पनि हो, लोकतन्त्रभित्र एउटा छलफलको विधि हुन्छ, छलफल हुन्छ, कार्यान्वयन गर्नको निम्ति विभिन्न संसदमा त्यसको छलफल हुनु पर्यो, संसदबाट पास गर्नुपर्ने कुरा हुन्छ, संविधान अनुरूप हामीले खेल्नुपर्ने हुन्छ नि त। संविधानलाई पनि एउटा खालको थन्क्याएर एकतिर थन्क्याएर उहाँले आफ्नो व्यक्तिगत रूपमा जब लाद्दै जानुभयो, यसले पार्टीभित्र पनि विवाद भयो र सरकारभित्र सरकार पनि सुचारू हुन सकेन र उहाँले अहिले आफैले आफै दुई तिहाईको प्रधानमन्त्री भएको संसदलाई आफैले हत्या गर्नुभयो। अनि त्यसपछि त अब उहाँलाई नै अब त्यो फेरि दुई तिहाईकै लागि अझ त्योभन्दा बढीका लागि उहाँले भन्नुभएको छ। तर यो अलिकति हास्यास्पद पनि काम कदम गर्नुभएको छ। दुःखद पनि कुरा भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमाथि एउटा ठुलो एउटा वज्रपात पनि भएको छ। त्यसकारण अहिले हामी आन्दोलनमा आउनु परेको। नागरिकको निम्ति यो संविधान हाम्रो मात्रै होइन नि त, नागरिकको पनि हो, आम जनताले ल्याएको आन्दोलन हो। त्यसकारण यो संविधान हो, यसको रक्षार्थ हामी आन्दोलनमा आएका। त्यसकारण हामीलाई थाहा छ जनताको पीडा, हामीलाई थाहा छ, जनता हामी पनि हो। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ कोभिडले नेपालमा अहिले पनि हामी मास्क लाएर अझै पनि हिँड्नु परेको छ। अहिले पनि जनताले भनौँ न विभिन्न रोगको उपचार गर्न पाइरहेछन्, स्कुलहरूमा गएर हामी राम्रो अध्ययन यापनहरू गर्न पाइएको छैन, कर्मचारीहरूले अझै पनि राम्रोसँग सुचारू रूपमा आफ्नो जागिरहरू, आफ्नो होइन रोजगारीलाई व्यवस्थित गर्न सक्नु भएको छैन। अहिले पनि तपाईँलाई धेरै अब पर्यटन क्षेत्र हेर्नुहोस्, त्यसै एकदम आक्रान्त छ। अन्य क्षेत्रहरू जुन रोजगारीका क्षेत्रहरू एकदम आक्रान्त छन्, त्यसलाई व्यवस्थित गर्न छोडेर, सरकारले दिनुपर्ने जनतालाई राहत दिन छोडेर अनि आफै आफ्नो म कसैलाई रिस साध्नको निम्ति होइन, उहाँले जब संविधानलाई नै एउटा हत्या गर्दै आफै प्रधानमन्त्री भएको, आफै आफैलाई जन्माएको आमा हो नि त संसद त, त्यसको पनि हत्या गर्नुभएको छ। त्यसकारण यो बाध्यताको आन्दोलन हो। हजुर
जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू निर्वाचनको तयारीमा हुनुहुन्छ हैन, अब अरबौं खर्च लाग्छ, त्यो खर्च सुरुवात पनि भइसकेको छ।
हजुर हजुर।
एकातिर नेकपाकै समूह यसरी आन्दोलनमा छ, के संसद पुनर्स्थापना होला जस्तो लाग्छ यहाँहरूलाई?
होइन, संविधान संसद पुनर्स्थापन त हुनैपर्छ, किनभने संविधानको कुनै पनि धाराले उहाँलाई संसद विघटन गर्न दिँदैन।
यदि भएन भने के हुन्छ?
दोस्रो कुरा हामीले अब उहाँले चुनाव गर्छु भन्ने कुरा, त्यसकारण जब संविधानमै नभएको कुरालाई यदि जुन सम्मानित अदालतले यतातिर व्याख्या गर्छ भन्ने कुरा हामी कल्पना मैले गरेको छैन, आशा पनि गरेको छैन, किनभने यस्तो दुर्भाग्य हुन्छ। यदि भयो भने राष्ट्रले एउटा ठुलो क्षति पनि हुन्छ, जुन सम्मानित संस्थामाथि एउटा प्रश्न चिन्ह उठ्छ, एउटा कुरा अहिले आस्थाको एउटा केन्द्रमाथि। अब एउटा कार्यपालिकाले जनतामाथि, जनताको हत्या, जनताको आशा आकाङ्क्षामाथि हत्या गर्यो भनेर फेरि सर्वोच्चले पनि गर्छ भन्न सकिन्छ त? त्यो त एउटा हामीले अन्तिम जाने ठाउँ हो त्यहाँबाट। त्यसकारण हामीले संसद पुनर्स्थापना हुनेछ। जनताको अधिकारलाई जुन जुन अहिले तपाईँले उठाउनुको मुद्दाहरूलाई पनि हामी फेरि पुनर्संरचना गर्दै उहाँहरूको एउटा उहाँहरूभित्र उहाँहरूसँगै हामी फेरि पनि जनता समक्ष जान्छौँ, हामी माफी माग्छौँ। हामीले गर्न सक्नुपर्ने गर्नुपर्ने कुराहरू र बेलैमा हामीले सोच्नुपर्ने कुराहरू यदि बाँकी थियो भने फेरि पनि हामीले त्यसलाई संस्थागत गर्नको निम्ति हामी त्यहाँ लाग्नेछौँ। र अर्को कुरा, अब प्रधानमन्त्रीज्यूले जसरी अब उहाँले चाहिँ यो संसद मेरो म संविधानभन्दा माथि भने त हामीले त राजतन्त्र फाल्यौँ नि त, ज्ञानेन्द्रको त्यति ठुलो होइन राजतन्त्रलाई फालेर यत्रो जनताको बलिदानीले ल्याएको संसद, उहाँ त एउटा यो संविधानभन्दा माथि त हुनुहुन्न। उहाँ पनि संविधानको कुन धाराले उहाँ त्यो गर्नुभयो अहिले जनताले सोधेको कुरा र हामीले जस्ता यो आन्दोलनको मकसद पनि के हो भने तपाईँहरूले पनि यो संविधान हामीले मात्रै होइन, तपाईँहरूको पनि संविधान हो, तपाईँहरूले यो संविधानभित्र के छ अहिले त सर्वसुलभ रूपमा संविधानको पनि पढ्न पाइन्छ, तपाईँहरूले बुझ्नुहोस् भन्नेको निम्ति हामी जनता कहाँ अहिले गइरहेका हौँ।
त्यसो त अब केपी शर्मा ओलीज्यू निर्वाचन गराइ छाड्ने पक्षमा हुनुहुन्छ भने यहाँहरू आन्दोलन नरोक्ने पक्षमा हुनुहुन्छ। यसले त देश एउटा मुठभेडमा जाने सङ्केत देखिन्छ नि।
यो उहाँको बालहटका कारणले भएको हो र तपाईँलाई आजसम्म पनि उहाँले संसद जस्तो चुनाव गराउँछु भन्नुभएको छ, विकास खर्चलाई कटाएर जनताको दैनिकी चल्न सकिरहेको छैन र अहिले पनि विकासका निर्माण अहिले पनि चालु पुँजी एकदमै भनौँ न विकास पुँजी अझ पनि एउटा जुन को क्रय शक्ति छ नि एकदम कमजोर भएर गइरहेछ। अहिले पनि त्यो उहाँ द्रुत गतिमा त्यसलाई गर्न सक्नु भएको छैन अनि त्यसैलाई ल्याएर फेरि त्योभन्दा बढी मत ल्याउँछु भनेर उहाँले जब चुनावको द्वाई दिनुभएको छ नि, यो चाहिँ म त पत्याउँदैन। यो त उहाँले चुनाव गर्नकै निम्ति घोषणा गर्नु भएन। यदि उहाँले चुनाव गर्नकै लागि भने उहाँ सक्नुहुन्न, किनभने आफ्नो पार्टीभित्र एउटा पार्टीलाई सम्हाल्न नसक्ने, एउटा आफैभित्रको सरकारमा आफै प्रधानमन्त्री छ, आफै संसदीय दलको नेता छ, अनि आफैले हठात अर्को म धम्काएर आफ्नो ढङ्गले कुनै छलफल विधि संविधान यतातिर थन्क्याएर, पार्टी एकतिर थन्क्याएर, नागरिक समाज एकातिर थन्क्याएर, मान्छेका अधिकारहरू एकातिर थन्क्याएर, अहिले पनि तपाईँलाई थाहा छ नि निर्मला पन्तदेखि आजसम्मको महिलाहरूको अस्मितामाथि लगभग 3400 भन्दा बढी महिलाहरूमाथि अहिले महिलाहरूको अस्मिता लुटिएको छ।
र एका दुई बाहेक धेरै घटनामा अहिले पनि हत्याराहरू पत्ता लगाउन सकेका छैन र आफू अरूलाई धम्काउँदै हिँड्ने स्थिति छ। त्यसकारण यो खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओलीको बाल हटका कारणले, अनावश्यक हटका कारणले देशलाई द्वन्द्वमा फसाउने एउटा कडी हो, यो कुचेष्टा हो भन्ने कुरा म भन्न चाहन्छु र यो खबरदारी पनि गर्न चाहन्छु। यदि त्यस्तै एउटा तानाशाहको जन्म यदि उहाँले आफूलाई तानाशाहको रूपमा प्रस्तुत गर्न चाहनुहुने हो भने तपाईँले गल्ती गर्नुभयो, इतिहासले तपाईँलाई माफ गर्दैन, यो चाहिँ म भन्न चाहन्छु।
तर अहिले यो दाहाल नेपाल समूहलाई एउटा आक्षेप पनि लाग्ने गरेको छ नि, यस्तै यो बलात्कारका घटना, महँगी भ्रष्टाचारका घटनाको विरुद्धमा चाहिँ नेताहरू सडकमा आउँदैनन्, अहिले किन सडकमा आए, यिनीहरू पदकै लागि हो भन्ने एउटा आक्षेप पनि सुनिने गरेको छ नि, के लाग्छ हजुरलाई?
हजुर हजुर, पदका लागि हो भने त के अरे नेताहरूलाई आह्वान गरेकै थियो, ल तपाईँले यो दिन्छु ल आऊ भनेर। अहिले पनि कतिपय मन्त्री दिन्छु फलानालाई आऊ भनेकै छन्, पदको लागि होइन। नितान्त यो संविधानको सुरक्षाको निम्ति यो आन्दोलन भएको हो। दोस्रो कुरा, तपाईँले जनताका जनजीविकाको बारेमा बुलन्द आवाजहरू अहिले यो भित्र, यो आन्दोलनभित्र पनि उठेका छन्। किन जनताले दुःख पाएको कुरा हामी हेरेर बस्न सक्दैन। तपाईँलाई मूल मुद्दा संविधान नै सबभन्दा ठुलो संविधान भएको हुनाले, संविधानका धारामाथि कुल्चिएको हुनाले अहिले हामीले संविधानका कुराहरू बढेको होला र उहाँहरूले सरकारी माध्यमबाट उहाँहरूले भनेको कुरा पदका लागि होइन, पदका लागि होइन, त्यसो उहाँ किन पदका लागि उहाँ किन झुन्डिरहनु भएको छ त? उहाँ आफूले चलाउन नसक्दा उहाँ राजीनामा दिएर किन हिँड्न सक्नुहुन्न? सबै पद उहाँलाई किन चाहियो? तपाईँले हेर्नु न, कतिपय ठाउँमा त जब कुनै पनि पार्टीको विधि विधानले पनि नदिएका ठाउँमा होइन उहाँले यति धेरै टाँसिएर बस्नु परेको छ। अब ठुल्ठुला भनौँ न, अब राष्ट्रपति सम्मान, राष्ट्रपति जस्तो संस्थालाई पनि उहाँले आफूले बन्धक बनाएको मैले महसुस गरेको छु। त्यसो भने पदका निम्ति त उहाँ लाग्नु भएको हो, प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लाग्नु भएको छ, अरूले मलाई त्यस्तो लागेन। जनताको निम्ति हामीले सकेनौँ, हामीले गर्न खोजेका थियौँ सकेनौँ भनेर अहिले जनताको समस्या आउनु भएको छ। पद त उहाँले सार्वजनिक घोषणा गर्नु, हामी पदका लागि होइन भनेर घोषणै गर्नुभएको छ त नेताजीहरूले। त्यसकारण यसमा मेरो उहाँले दिएको तर्कप्रति कुनै दम छैन भन्न चाहन्छु।
त्यसो त सर्वसाधारणहरू पनि अब लामो लकडाउनका कारण होइन दैनिकी नै जुन बिछोलिएको छ, त्यसमा पनि अहिले यो पछिल्ला जुन दिनमा नेकपाको समूह मात्रै होइन अन्य राजनीतिक दलहरूले पनि सडक आन्दोलन गरिरहेछन्।
हजुर हजुर,
त्यसमा बढी आन्दोलन चाहिँ हाम्रो दाहाल नेपाल समूहले नै गरिरहेको छ। सर्वसाधारणले अहिले पनि राजनीतिक दलहरूले गरी खान दिएनन् होइन, सडक अवरुद्ध पार्छन्, हामी आफ्नो जुन गन्तव्यमा पुग्न सकिरहेका छैनौँ, यो गलत हो होइन, शान्तिपूर्ण आन्दोलन अथवा अरू तरिकाले पनि विकल्प खोज्न सकिन्छ, यो सडक आन्दोलन किन गरेको भन्ने छ। यहाँहरूले यो आन्दोलन चाहिँ कहिलेसम्म जारी राख्नुहुन्छ त? यहाँहरूको आधिकारिक धारणा के छ त?
यस्तो हामी अब बालुवाटारभित्र सरकारी क्वार्टरबाट हामीले यस्तो गरेका छैनौँ। जे जे भएछ सरकारी क्वार्टरबाट प्रधानमन्त्रीज्यूले नै गर्नुभएको छ। जे जे गर्ने यो सबै द्वन्द्व, यसको श्रेय सबै उहाँले लिनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ किनभने एउटा दुई तिहाई जनताले दिएको अभिमतबाट बनेको सरकारले गर्नुपर्ने काम त धेरै थियो नि त। यो सबै समस्याको समाधान गर्नुपर्ने नि उहाँको दायित्व हो नि त। अनि समस्या जति अरूलाई पन्साएर अनि आफू चाहिँ पुरा एकदमै एउटा विनोदी पारामा चाहिँ रमाइलो र अनि बालुवाटार रमाइलो गर्ने ठाउँ हो त। त्यहाँ चाहिँ एकदमै उहाँले मनोरञ्जन गर्ने ठाउँ त होइन होला, त्यसको समस्या समाधानको क्षेत्र पनि हो, त्यो ठाउँ पनि हो। दोस्रो कुरा उहाँलाई अहिले पनि तपाईँलाई थाहा छ सिंहदरबारमा अहिले पनि मन्त्रीहरू चहलपहल देख्नुहुन्छ। सबै गुटबन्दीको कारण उहाँले देशको ढुकुटी के अरे नृत्याएर खर्च गरेर त्यसको दुरुपयोग गरेर अहिले उहाँहरू नै आन्दोलनमा हुन्छ, हामीलाई मात्र हो। उहाँहरू किन हुनुहुन्छ त? कसलाई देखाएको त्यो आन्दोलन? हामीलाई अथवा प्रचण्ड दाहाल नेतृत्वलाई देखाएको हो त? त्यसमा त्यो उहाँहरूको आन्दोलन सरकारले आफै विरुद्ध आन्दोलन गरिरहेछ भन्ने कुरो एउटा ज्वलन्त उदाहरण नेपालमा अहिले केपी शर्मा खड्गप्रसाद ओलीले देखाउनु भएको छ। दोस्रो कुरा तपाईँलाई जनजीविकाको कुरा जनतालाई असर परेको छ, सत्तारूढै दल के अरे सडकमा छ, अब उसले अरू सत्ता पनि मै कब्जा गर्छु सडक पनि मै गर्छु भनेर जब ऊ भनिसकेको छ, अरू त न्यायका निम्ति कहाँ जाने त? जनताको घर दैलोमा जानु पर्यो, बाटै हिँड्नु पर्यो। हामी त बालुवाटारमा पनि छैनौँ, सिंहदरबारमा पनि छैनौँ। त्यसकारण हामीले जनताको घर दैलोमा जाँदा बाटोमा अब धेरै जनताहरूलाई यहाँ हामीले आफ्ना कुराहरू राख्दाखेरि बाटोहरू अवरुद्ध भएको छ, समस्या भएको छ। त्यसका निम्ति पार्टीले पनि, हाम्रो पार्टीले जुन हाम्रो समूहले पनि एउटा माफी मागेर जनतासँग यी कुराहरू अनुरोध गरेको छ। तपाईँहरूप्रति सर्वसाधारणलाई पर्न गएको असुविधाप्रति क्षमा याचना पनि गरेको छ। यद्यपि फेरि क्षमा याचना गर्दा गर्दै पनि यो संविधान उहाँहरूको पनि हो, उहाँहरूको मानवाधिकारको रक्षाको निम्ति अहिले तपाईँले देख्नुभयो त हामी मात्रै छौँ त, मानवाधिकारवादीहरू नागरिक समाज पनि अहिले आन्दोलनमा छ। आजै म भर्खरै मात्रै के अरे यो बसन्तपुरमा गएको थिएँ, अहिले त्यहाँ बलात्कारलाई समातेन, महिला अस्मिताको रक्षाको निम्ति, महिला हिंसा अन्त्यको निम्ति अहिले आन्दोलन भइरहेछ। त्यहाँबाट म अहिले हेर्दै थिएँ, त्यहाँ एउटा ठुलो एउटा नागरिक समाजले महिलाहरूले आन्दोलन गरिरहेछन्। त्यसमा देशै आन्दोलित भइरहेको बेलामा यतातिर यो समस्या समाधान लाग्न छोडेर उहाँहरू निर्वाचनको कुरा नहुने निर्वाचन क्या फेरि, र आफ्नो त्यो गुट संरक्षणको निम्ति, आफ्नो जुन पद संरक्षणको निम्ति अनि त्यही कुर्सीको निम्ति उहाँले गरेको आन्दोलनलाई हामीले नजरअन्दाज गर्नुहुन्न। यो कुरा जनताले नजिकबाट हेरेका छन्, निहालेका छन् र अन्तिममा जनताले त छुट्याइहाल्छन् नि त। र हामीलाई थाहा छ, हामीले यो कुरा जनतालाई भन्नुपर्छ, किनभने भनेर यत्तिकै हामी हठातमा गऱ्यौँ भने जनतालाई नै पर्छ। सम्मानित अदालतले लाई जुन सरकारले धाक धम्कीमा राखेको छ, तपाईँले निर्वाचन आयोगलाई हेर्नुहोस्, प्रधानमन्त्री आफैले धाक धम्कीमा राख्ने हो, त्यो त सरकारको उनको निकाय भन्दा नि यो त जनताले के अरे जनताको जिम्मेवारी लिएर गएको हो नि त। अनि उसलाई धम्काएर यदि यसो भने कानुन बमोजिम होइन रे, अनि कसको बमोजिम त्यहाँ कसको लागि जाने त? त्यहाँ जनताको निम्ति कानुन बमोजिम नेपालको संविधान अनुसार नियुक्ति भएका होइनन्। उहाँहरूले संविधानमा जे लेखेछ, कानुनमा जे लेखेछ त्यसरी जानु पर्यो। जसरी सम्मानित अदालतलाई पनि यो उहाँ के अरे कानुन बमोजिम पस्न पाउँदैन भनेर जब दबाब दिने सरकारमा बसेर प्रधानमन्त्री जस्तो मान्छेले जुन गर्नुभएको छ, यो निन्दनीय काम पनि हो। उहाँ त यदि हो भने जहिलेसम्म चलाउन सक्नु, यदि नभने त उहाँले चाहिँ जनताको अधिकारको निम्ति जहाँ हामीले जहाँ पठाएका थियौँ त्यो काम गर्न सम्पादन गर्न सक्नु भने उहाँलाई एकछिन पनि बस्ने अधिकार छैन। अनि पार्टी थियो त उहाँ बिना अरू कोही के अरे चल्दैन भन्ने कुरा हो। अनि उहाँले चाहिँ आफैले सबै कुरा लिने अनि अरूले चाहिँ अरूलाई चाहिँ धम्काउने, अरूलाई गाली बेइज्जती गर्ने, अनि अरूलाई चाहिँ के अरे धारे हात लाएर बालुवाटारबाट गाली गर्दैमा अनि सबै थर्किन्छन् त।
त्यसो भए यहाँहरू अब निरन्तर आन्दोलनमै लागिरहनुहुन्छ।
होइन, जबसम्म संसद पुनर्स्थापना हुँदैन, जनताको अधिकारको फेरि पनि पुनर्बहाली हुँदैन, तबसम्म आन्दोलन त जारी हुन्छ।
मैले अलिकता प्रसङ्ग बदले।
हजुर
नेपालमा राष्ट्रपति महिला हुनुहुन्छ होइन, एउटा महिला भएको नाताले पनि किन यहाँ दिनहुँ महिला अब दुधे बालिकादेखि वृद्ध आमासम्म यहाँ बलात्कारको शिकार बन्नु भएको छ होइन?
हजुर
बलात्कार त्यसमा पनि हत्या भएको छ के?
हजुर
यदि पहिलादेखि नै हत्यारालाई कारवाही गर्ने होइन, हदैसम्मको सजाय दिलाइएको भए सायद यी घटनाहरू बढ्ने थिएनन् होला होइन?
हजुर।
के लाग्छ यसमा हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले यसमा चासो नदिनु भयो हो, के लाग्छ?
होइन, अब एउटा त राष्ट्रपति पद भनेको महिला लिङ्गको आधारमा होइन, त्यो एउटा संस्था हो, त्यहाँ जो पनि पात्र हुन सक्छ, हुन सक्छ।
तैपनि उहाँले केही त गर्न सक्नुहुन्थ्यो नि एउटा।
तर हाम्रो आशा के हो भने उहाँ अहिले हामीले मानेको महिला नेता त्यहाँ राष्ट्रपति हुनुभयो, महिला सेक्टरबाट एउटा अनेमसङ्घको हिजो अब अध्यक्षको हैसियतले उहाँ जानुभएको हो। तर उहाँ अहिले पनि के भने महिला सङ्गठनको अनेमसङ्घको अध्यक्ष भएको मान्छे राष्ट्रपति हुनुभएको छ। तर उहाँलाई के थाहा छैन भने अहिले पनि उहाँलाई म राष्ट्रपति भएँ कि अनेमसङ्घको अध्यक्ष हुँ, उहाँले आफूलाई छुट्याउन सक्नु भएको छैन, एउटा कुरा। दोस्रो कुरा उहाँले के भने म कुन आन्दोलनबाट यहाँ पुगेँ भन्ने कुरा बिर्सिनु भएको छ। महिला अधिकारको कुरा, महिला अस्मिताका कुरा होइन, महिला हित अन्य महिला अरू जन सरोकारका विषय छोडिदिउँ, आफैले हिजो उठाएका मुद्दालाई बिर्सेर उहाँ चाहिँ नितान्त केपी ओली, खड्गप्रसाद ओलीले अगाडि सारेको गुटको, नेकपाभित्रको एउटा गुटको नेता भएर उहाँ अगाडि बढ्नुभयो। त्यसकारण उहाँले अब यसलाई फेरि के भन्नुहुन्छ नि, उहाँले मानमर्दन पनि भन्नुहुन्छ, तर उहाँ त्योभन्दा माथि उठ्नु पर्यो नि त। त्यो संस्थाको मर्यादा उहाँ जस्तो एउटा जिम्मेवार व्यक्ति यदि हो भने आफूलाई राष्ट्रपतिको पदमा पुगेको व्यक्तिले त्यो राष्ट्रपति जुन संस्थाको गरिमा राख्नुपर्छ। म अहिले पनि उहाँलाई अनुरोध गर्छु, तपाईँले त्यो संस्थाको गरिमा जोगाइदिनुहोस्। किन जोगाइदिनुहोस् भने तपाईँले उठाउनु पर्ने, तपाईँले संरक्षण गर्ने, तपाईँले अध्यादेश ल्याउन सक्नुहुन्छ, हठातमा संसद विघटन गर्ने अध्यादेशलाई तपाईँले आफ्ना व्यक्ति गुटका मान्छेलाई नियुक्ति गर्ने अध्यादेश ल्याउन सक्नुहुन्छ। संवैधानिक निकायमा असंवैधानिक तरिकाले ल्याएका मान्छेलाई तपाईँ शपथ अथवा नियुक्ति दिने अधिकार राख्नुहुन्छ भने यस्ता बलात्कारीहरूलाई समातेर अविलम्ब खोरमा थुन्ने अथवा तिनीहरूलाई जुन कानुन नयाँ कानुनहरू ल्याउनेलाई उहाँले किन अध्यादेश ल्याउन सक्नुहुन्न अथवा त्यसमा किन लाग्न सक्नुहुन्न? उहाँ त के भयो भने उहाँलाई बिर्सिनु भयो। उहाँ त त्यहाँ एकदमै रमाइलोको निम्ति, जुन उद्देश्यको साथ उहाँ जानुभएको छ, जुन ठाउँमा पुग्नु भएको छ, उहाँले त्यो मर्यादालाई बोक्न सक्नु भएको छैन। त्यही भएर आलोच्य हुनुहुन्छ नि त व्यक्ति। आलो संस्थालाई भन्यो, संस्था त हामीले त्यसलाई आधार गर्छौँ, किनभने त्यो संस्था त हामीले रगत पसिना र धेरै लामो त्याग गरेर ल्याएको संस्थाप्रति हाम्रो सम्मान छ त।
कतिपय सांसदहरूले यो जुन बलात्कारका पछि हत्याका घटनाहरू छन् नि, यस्ता अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनिरहनु भएको छ।
हजुर
यहाँ चाहिँ एउटा महिला भएको नाताले के भन्नुहुन्छ? अब जस्तै मानव अधिकार कर्मीहरूले नि फाँसी चाहिँ दिइहाल्नु हुँदैन भन्नुहुन्छ, जब उसले अर्काको बाँच्ने स्वतन्त्रता हनन गर्छ होइन भने त्यस्तो व्यक्तिलाई फाँसी दिन उचित छैन, के लाग्छ यहाँको विचारमा?
हजुर, यस्तो छ, संविधानले डिक्लेयर गरेका कुराहरू यस्ता अहिले नेपालमा कुनै पनि फाँसीको सजायको व्यवस्था छैन। तर अब संसदभित्र, संसद थियो त हाम्रो दुई तिहाई संसद, दुई तिहाईको संसद थियो, संसदभित्र कतिपय कानुनलाई फेरबदल गर्न सकिन्थ्यो अथवा त्यसलाई बृहत छलफलको माध्यमबाट अन्तिम सबभन्दा ठुलो कडा कानुन मृत्युदण्ड पछिको अथवा मृत्युदण्डसम्म पुग्नको निम्ति के के प्रावधानहरू ल्याउन सकिन्छ, कस्ता कस्ता केसमा त्यो जान सकिन्छ भनेर बृहत छलफल गर्न सकिन्थ्यो। तर यहाँ त त्यो संसद त एउटा बन्धक बन्यो नि त, केही एउटा संसदीय दलको बैठक पनि कहिले बसेन, संसदभित्र यस्ता विषयमा छलफल भएन र जति छलफल भयो, जति तपाईँलाई त्यहाँ अध्यादेशहरू पास भएका छन्, कतिपय विधेयकहरू पास भयो, त्यो के छ भने खालि आफ्नो अधिकारलाई कसरी सुरक्षित गर्ने, आफू कसरी बलियो बन्ने, आफ्नो पद कसरी सुरक्षित गर्ने मात्रै भयो। त्यसकारण यो छलफल जुन नागरिक समाजले उठाएको छ अथवा अहिले मैले पनि सुने हरेक आन्दोलनमा महिलाहरूले ती बलात्कारीहरूलाई मृत्युदण्ड दे भनेर उहाँहरूले भन्नुभएको छ, हामीलाई पनि दिए हुन्थ्यो जस्तो त लाग्छ नि त। तर के हुँदैन भने संविधानमा नभएको कुराहरू हामीले अहिले भनिरहेको छैनौँ। तर यति मात्रै कानुनले, अहिले व्यवस्थित कानुनले मात्रै, संविधानमा भएका जति व्यवस्था गरिएको कानुनले मात्रै महिलाको अस्मिता रक्षा हुन सकेन। त्यसो यसको पुनर्परिमार्जन गर्न जरुरी छ भन्ने कुरा हामी थप्नुपर्छ।
त्यो त थप्न मिल्यो नि। जस्तै
त्यसमा छलफल गर्नु पर्यो, नागरिक समाजको सबैको सुझाव लिनु पर्यो। र यो समाज अराजक किन भइरहेछ? सरकारको कमी कमजोरीको कारणले, हाम्रो होइन व्यवहारको कारणले, हामीले त्यसलाई व्यवस्थित गर्न नसके, पुनर्संरचना, समाजलाई पुनर्संरचना गर्न नसकेका कारणले, हाम्रो शैक्षिक नीति होइन, हाम्रो रोजगारीलाई अब सबै कुरालाई यदि हामीले व्यवस्थित नगरेका कारणले यो भइरहेछ कि यो यतातर्फ पनि सरकार त यो अब यो सरकारले त के नै गर्छ र आफ्नो बाहेक अरू सोच्दैन, तर हामीले सोच्नुपर्छ अबको दिन, अबको समाजलाई।
जस्तै निर्मला पन्तको 2 वर्ष नागिसक्दा नि अपराधी पत्ता नलागेको अथवा पत्ता लागेर नि नपक्रेकै कारण अहिले भागीरथी हत्या भयो, बलात्कार हत्या।
अब प्रधानमन्त्रीज्यूको कुरा सुन्यौँ भने हजुर होइन, मलाई लाग्छ अब उहाँहरूको नजिक आयो भने अपराधीहरू नै छेक्ने काम सरकारले गरिरहेछ, अपराधीलाई लुकाउने काम।
जस्तै यिनको पनि एक हप्ता बितिसक्यो, अहिलेसम्म पत्तो लागेको छैन।
अब नजिक पुग्यो भन्छ, किन नजिक पुग्यो भने भन्न किन सक्दैन त? कहाँ पुगेर छोड्या छ? अनि यदि पक्राउनै पर्यो भने यदि उहाँहरूको अथवा नजिकको उहाँहरूको अब पर्यो भने उहाँले नक्कली उम्मेदवार, अपराधीको उम्मेदवार नै नक्कली तयार पार्ने खालको काम सरकारबाट हुन्छ भने अब जनताले के भने यदि उहाँहरूले प्राप्तै भोलि फेला नै पार्ने भयो भने उहाँहरूले ल्याएको कुरालाई उहाँले जनताले विश्वासै गर्न छोडिसके क्या। त्यसो सरकारको काम कारवाहीबाट जनता असन्तुष्ट एउटा कुरा। दोस्रो कुरा, समाजलाई एउटा समृद्ध समाजभित्रको सुसंस्कृत समाज निर्माण गर्ने ध्येय पनि सरकारको रहेन र समाजमा जसले जे गरे पनि खान्छ र जसको पाखुरा उसैको के, जसको हातमा लट्ठी उसको भैँसी भयो, यो खालको हुने कामले चाहिँ गरेर जस्तो जनतालाई पनि आक्रान्त। अब अहिले न्याय नै पाइँदैन, हरेक ठाउँमा खरिद बिक्रीको मात्रै चलन छ। तपाईँलाई सानो एउटा एक ट्रक बालुवा झार्नु परेदेखि लिएर सडक निर्माणदेखि सानो सानो ठाउँबाट तपाईँ कमिसनको एउटा खोल यति खेल यति धेरै हुँदैछ अहिले त, हुँदै हुँदै तपाईँलाई आउँदैछ अब सबै पशुपतिसम्म। अब हाम्रो पशुपति आस्थाको केन्द्र भएको होइन, हिन्दूहरूको आस्थाको केन्द्र भएको पशुपतिमा समेत अब प्रधानमन्त्रीले ब्ल्याकमेलिङ गर्ने, नभए मेरो यो सत्ता जोगाइदेऊ, मेरो पद जोगाइदेऊ, म तिमीलाई यति किलोको तिमीलाई सुनको यो बनाइदिन्छु भनेर अब धर्म हाम्रो आस्थामाथि नै ब्ल्याकमेल गर्ने काम भएको छ। अनि यो भनेपछि कसरी न्याय पाउने? अनि उनले चाहिँ आफ्नो पद जोगाउनलाई त्यहाँ जानुपर्छ भने अनि जनता कहाँ जाने? यो कुरा एकदमै ज्वलन्त, एकदमै संवेदनशील, एउटा कम्युनिस्ट प्रधानमन्त्रीको शपथ लिएको मान्छेले त्यो गर्छ भने संवेदनशील विषय हो कि होइन? आस्था हाम्रो छ, तर किन त्यहाँ शरण लिन जानुपर्ने? जनता सबभन्दा ठुलो कुरा होइन, संविधानमा भएको कुरा ठिक ठुलो कुरा होइन। आफूसँग भएका संरचनालाई सही सदुपयोग गरेर त्यो अपराधीहरूलाई अधिकतम छिटो खोज्ने कुरा महत्त्वपूर्ण कुरा होइन। किन त्यहाँ गइँदैन?
अनि अब अरूलाई देखेर हे प्रभु भनेर अनि यतातिर फर्किने, अनि के अरे जनताभन्दा ठुलो छन् अनि भन्ने चुनावमा गएर 2/3 ल्याउँछु रे। उहाँले कहाँबाट जित्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ? ऊ भइ खाएको आफूसँग भइरहेको होइन, एक मना एक अब एकताको अथवा यस्तो सरकारलाई फालेर अनि 2/3 उहाँले झापाबाट चुनाव जित्न सक्नुहुन्छ? हिजो तपाईँलाई राप्रपाको सहयोगले उहाँ चुनाव जितेर प्रधानमन्त्री भएको हामीलाई थाहा छैन, नेपाली जनताले देखेका छैन, यो कुरा समाचार उहाँले पढ्नु भएको छैन।
यहाँलाई मैले रोकेँ, अब छोटो समयमा सबै कुरा गर्न सकिँदैन।
हजुर हजुर एकदमै हजुर हजुर
अन्त्यमा चाहिँ अब यहाँले के भन्न चाहनुहुन्छ?
एकदमै अब महत्त्वपूर्ण समयमा यहाँ तपाईँसँग मेरो कुरा भइरहेछ। देशमा अहिले अत्यन्तै एउटा आक्रान्त रूपमा अब आन्दोलित रूप देश आन्दोलित छ। जस्तो तपाईँलाई भने एउटा प्रतिगमनले देशलाई एउटा संविधानमाथि कु गरेको छ, यसको आन्दोलन राजनीतिक दलहरूले गरिरहेका छन् होइन। त्यसै कारण अब संसद पुनर्स्थापना भयो भने यसको जति पनि यसलाई समीक्षा गरेर अगाडि बढ्ने एउटा कुरा छ। दोस्रो कुरा तपाईँले आज पनि पेट्रोलियम पदार्थदेखि लिएर खाद्य पदार्थहरूको पनि एकदम ठुलो दायरामा मूल्य बढिरहेको छ र सँगसँगै तपाईँलाई अहिले अब त्यो माथि पनि मिसावटको र अखाद्य वस्तुहरूको मिसावट छ, यसको कुनै त्यसलाई छानबिन गर्ने कुनै निकाय छैन। सरकार आफ्नो धुनमा आफ्नो पद जोगाउन र आफ्नो के अरे हटहरू लाद्दै हिँडिरहेको छ। अहिले पनि महिला अस्मिताहरू अहिले पनि खरिद बिक्रीमा छन्, अहिले पनि अपराधीहरू खुल्लायाम हिँडिरहेका छन्। अहिले पनि बालुवाटारमा हिजो विभिन्न अपराधमा जुन लागेका मान्छेहरू अहिले बालुवाटारमा गएर संरक्षण लिने काम भइरहेको छ र सरकारले त्यसको खुल्लै रूपमा भ्रष्टाचारमा आफू भनौँ न एउटा आरोपित मान्छेहरूलाई प्रधानमन्त्रीले नै सफाइ दिने, अदालतमा आउनै पर्दैन, उहाँ नै न्यायाधीश बन्ने कुरा भएको छ। खड्गप्रसाद ओलीले नै म न्यायाधीश बनेर फलानालाई चोखो छ, म भ्रष्टाचारीको मुख हेर्दिनँ भने सबभन्दा भ्रष्टाचारीहरूलाई काखी च्याप्ने उहाँबाटै भएको छ होइन। र यस्तो कुरा नहोस्। यदि तपाईँलाई त्यो भोलिका दिनमा पनि तपाईँपछि पनि अरू प्रधानमन्त्री हुनेछन्, भोलि अन्य शासनहरू चलाउने मान्छेहरू आउनेछन्, अरू भनौँ न त्यस्ता पात्रहरू आउने बेला तपाईँको सिको गरेर फेरि देशलाई बर्बाद गर्ने काम भयो भने यो दुर्भाग्य हुनेछ। त्यसकारण तपाईँले सोच्नुहोस्, हिजोको दिनमा हाम्रो आन्दोलन कहाँबाट उठ्यो, तपाईँ कहाँबाट त्यहाँ प्रधानमन्त्री हुनुभयो र यो 2/3 ल्याउने अनि अरूको जुन श्रम होइन को मूल्य, अरूको योगदानको मूल्य, अरूको रगत पसिनाको मूल्य, आन्दोलनको मूल्य यदि बुझ्नु भएन भने भोलिका दिनमा हामीले धिक्कार्नु पर्नेछ। हुन त उहाँलाई अहिले त्यो लागेको छैन होला, तर भोलिको इतिहास त निर्मम हुनेछ नि त। त्यतिखेर समीक्षा गर्दाखेरि हामीले शिर निहुर्याउन नपरोस्। त्यसकारण तपाईँले छिट्टै यसलाई पुनर्विचार गरेर संसद पुनर्स्थापना गर्ने तर्फतिर लाग्नुहोस्। तपाईँले माफी मागेर फेरि पनि हामी सँगै जान सक्नेछौँ र तपाईँलाई एउटा ठाउँमा हामीले एउटा व्यवस्था गरेर राख्नेछौँ। तर फेरि पनि हठातमा सबैलाई मैले यही बलमी चाहिँ यही होइन मेरो उसले नै सक्छु, म यो हटले नै सबैलाई पेल्छु भन्नुभयो भने तपाईँ कहाँ पुग्नुहुनेछ? भोलि हामीले खोज्दा पनि एउटा काहीँ नभेट्ने स्थिति नबनोस् भन्दै तपाईँहरूको लोकप्रिय ओमकार टिभी टेलिभिजनलाई फेरि पनि मेरो कुराहरू राख्न दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म धेरै धेरै शान्ताजीलाई धन्यवाद दिन चाहन्छु। फेरि यो आन्दोलन भइरहेको छ, यो आन्दोलन भनेको संविधानको रक्षार्थ निम्ति हो। जनताको अधिकार कुण्ठित भएको छ नि, त्यो कुण्ठित गर्न नदिनको निम्ति, अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा गर्नको निम्ति हो र हामी बाँच्न पाउने र आफ्नो कुराहरूलाई, आफ्नो अधिकारहरूलाई सुरक्षित गर्ने कुराको आन्दोलनमा सबैले सहभागी हुनको निम्ति, सबैले त्यसमा सरिक हुनको निम्ति, एकचोटि बुझिदिनको निम्ति म अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य दिलु पन्तजी। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र केही समसामयिक विषयमा कुराकानी गर्यौं। उहाँसँगको छोटो कुराकानी यहीँ सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।